विवादको साटो मेलमिलापको बाटो। नमस्कार। न्यायमा पहुँच र महिला अधिकार प्रवर्धनका लागि रेडियो कार्यक्रम न्यायिक आवाजमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। न्यायमा पहुँच र महिला अधिकार प्रवर्धनका लागि रेडियो कार्यक्रम न्यायिक आवाज तपाईँले सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्जबाट हरेक हप्ताको शनिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। यसको पुनः प्रसारण हरेक हप्ताको सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रामेछाप जिल्लाको लिखुतामाकोसे गाउँपालिकाको न्यायिक समितिसँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुपले तयार पारेको हो। कार्यक्रममा लिखुतामाकोसे गाउँपालिकाको न्यायिक समितिले स्थानीय तहमा न्याय सम्पादनका लागि गर्दै आएको काम, विवाद समाधानका अभ्यास तथा महिला अधिकार प्रवर्धनका लागि गाउँपालिकाले सञ्चालन गरिरहेका कार्यक्रमहरूलाई मुख्य विषयवस्तुका रूपमा समेटिनेछ। यस कार्यक्रम मार्फत स्थानीय स्तरमै न्यायमा पहुँच, महिला सशक्तिकरण र सामाजिक न्याय प्रवर्धनका प्रयासबारे आम नागरिकलाई जानकारी गराउने लक्ष्य राखिएको छ। नेपाली जनताको लामो त्याग, तपस्या र बलिदानबाट लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था स्थापना भई कार्यान्वयन भइरहेको छ। नेपालको लोकतन्त्र विश्वकै समावेशी लोकतन्त्र मध्ये एक मानिन्छ। समावेशी लोकतन्त्रमा सबैको सम्मान र आवाज सुन्ने अधिकार सुनिश्चित हुनुपर्छ। महिला, दलित, जनजाति तथा सीमान्तकृत समुदायका आवाज दबिन हुँदैन। न्यायमा सबैको समान पहुँच हुनुपर्छ। रेडियो कार्यक्रम न्यायिक आवाज नागरिकको न्यायमा पहुँच विस्तार गर्ने, आवाजविहीनको आवाज बन्ने र दबिएका आवाजलाई सार्वजनिक गर्ने अभियान पनि हो। रेडियो कार्यक्रम न्यायिक आवाजको आज 10औं अङ्क हो। आजको कार्यक्रममा रामेछापको लिखुतामाकोसे गाउँपालिका वडा नम्बर 4 कोटगाउँ स्थित मेलमिलाप केन्द्रले गरिरहेको काम, यसको प्रभावकारिता, केन्द्रमा आउने विवादको प्रकृति तथा आम नागरिकको विश्वास, मेलमिलाप केन्द्रको व्यवस्थापन, मेलमिलापकर्ताको क्षमता विकासमा न्यायिक समितिको भूमिका र वडा तहमा काम गर्दा देखिएका सकारात्मक अनुभव तथा चुनौती लगायतका बारेमा मेलमिलाप केन्द्रका संयोजक सिंहबहादुर तामाङसँग गरिएको कुराकानी र कार्यक्रमको अन्त्यमा रामेछापको लिखुतामाकोसे गाउँपालिकाको विभिन्न वडाहरूमा रहेका मेलमिलाप केन्द्रका संयोजक तथा मेलमिलापकर्ताहरूको अनुभव प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको लिखुतामाकोसे गाउँपालिका 4मा सञ्चालनमा रहेको मेलमिलाप केन्द्रले स्थानीय स्तरमै विवाद समाधानलाई सहज, छिटो र कम खर्चिलो बनाउँदै प्रभावकारी भूमिका निर्वाह गर्दै आएको छ। घरायासी झैझगडा, जग्गा जमिन सम्बन्धी विवाद, लेनदेनका समस्या जस्ता विषयलाई संवाद र सहमति मार्फत समाधान गर्दै आएको यस केन्द्रले समुदायमा आपसी समझदारी र सद्भाव कायम गर्न उल्लेखनीय योगदान पुर्याएको छ। कार्यक्रम न्यायिक आवाजमा अब सुनौ लिखुतामाकोसे गाउँपालिकाको वडा नम्बर 4 कोटगाउँ स्थित मेलमिलाप केन्द्रले गरिरहेको काम, कामको प्रभावकारिता, केन्द्रमा आउने विवादहरूको प्रकृति तथा आम नागरिकको विश्वास, मेलमिलाप केन्द्रको व्यवस्थापन, मेलमिलापकर्ताहरूको क्षमता विकासमा न्यायिक समितिको भूमिका र वडा तहमा काम गर्दा देखिएका सकारात्मक अनुभव तथा चुनौती लगायतका बारेमा मेलमिलाप केन्द्रका संयोजक सिंहबहादुर तामाङसँग गरिएको यो कुराकानी।
सर, अहिले यो भन्दा अगाडि चाहिँ हामीले 5वटा जति चाहिँ मुद्दाहरू मिलमिलाप गराइयो।
हजुर।
अहिलेसम्म 5वटा मुद्दाहरू मिलमिलाप गराइयो। अनि अदालतदेखि पनि तपाईँको अदालतमा पनि पुगेको मुद्दा पनि फेरि रिटर्न आएर जग्गाको सिमाना म चाहिँ ढुङ्गा सुङ्गा गाडेर पनि यो विष्णु महत भन्ने मान्छे र हरिबहादुर महत भन्ने मान्छेको चाहिँ जग्गा अदालतमा पनि पुगेको थियो सर। त्यो मुद्दा पनि फेरि यहाँ रिटर्न आएर धोबी प्रहरी कार्यालयको साझेदारीमा र हाम्रो मिलमिलाप केन्द्रको मिलमिलाप 4 नम्बरको तर्फबाट पनि साझेदारीमा हामी दुवैतर्फको उसबाट त्यो मुद्दा पनि मिलाइयो सर। अनि यो विभिन्न अब गाउँघरमा सानोतिनो झैझगडाहरू पनि मिलाइयो। अरू खासै अब हामीले गर्न नहुने मुद्दाहरू त अब हामीले मिलाउन सकिएको छैन। त्यो चाहिँ तपाईँहरूले ठाउँमै जानुपर्छ, यो मुद्दा यहाँ मिल्दैन भनेर चाहिँ हामी रिटर्न गरिदिएको छौँ। हामीले हाम्रो वडामा आउने गर्छ।
हजुर।
तर हामीले चाहिँ नि यो जोर जबरजस्ती करनी र बालविवाह अनि यस्तै अब सार्वजनिक ज्यान उद्योग यस्तै यस्तै मुद्दाहरू चाहिँ हामीले मिलाएको छैनौँ। अब सामान्य चाहिँ गाली गलोजहरू अब झै झगडा अब गाउँघरमा त्यस्तै त हो नि। अब साँच सिमाना यस्तै यस्तै हरू चाहिँ मिलाएको छ सर।
हजुर।
अहिलेसम्म 5वटा मुद्दा चाहिँ मैले त्यस्तो मुद्दाहरू एकदम जटिल मुद्दाहरू चाहिँ 5वटा मुद्दा मिलाएर चाहिँ पालिकामा पेश गरिसकेको छु।
हजुर, यहाँले कति वर्षदेखि यो विवाद समाधान, यो मेलमिलाप कर्ता अथवा मेलमिलाप संयोजकको रूपमा काम गर्दै आउनुभएको छ?
मेलमिलापको काम त अहिले 3 वर्ष हुन लाग्यो सर।
जस्तो मेलमिलाप केन्द्रमा आउने विवादहरू चाहिँ घट्दो क्रममा छ कि बढ्दो क्रममा छ? मेलमिलाप केन्द्रप्रति नागरिकहरूको विश्वास कस्तो छ, यसबारे पनि भनिदिनुहोस् न।
मेलमिलाप केन्द्रमा अहिले 4 नम्बर वडाको चाहिँ अब वडाभरिको भन्दा पनि अहिले साबिकको वडा नम्बर 8 बिजुलीकोटबाट र साबिकको वडा नम्बर 6बाट आएको मुद्दाहरू चाहिँ मिलाइएको छ। अहिलेसम्म साबिकको 7 नम्बर वडाबाट पनि एउटा मुद्दा आएको थियो, त्यो पनि मिलाएँ। त्यो जग्गा सम्बन्धीको यसो सिमानामा झगडा थियो, सानो झै झगडा यसो थियो, त्यो पनि मिलायो सर, त्यो लेप्ती भन्ने ठाउँको।
हजुर हजुर,
र जे होस् त्यो बढ्दो क्रम चाहिँ छैन सर।
भनेपछि घट्दो क्रममै रहेको छ।
घट्दो भन्नाले पनि अब खासै त्यो विवादै नभएपछि आउने कुरो भएन, अब हुँदाखेरि आउने त हो नि सर।
हजुर, अब यहाँहरूले गर्नुभएको कामप्रति चाहिँ नागरिकहरूको विश्वास भरोसा चाहिँ कस्तो पाउनुभयो यहाँले?
अब यहाँहरूले हाम्रो यो मिलमिलापकर्ताले गर्ने काम चाहिँ दुवै पक्षको चाहिँ जित जित हुने गरी हामीले मिलाउने गर्छौँ सर।
हजुर।
र सरलाई म के भन्नु चाहन्छु भने त्यो उहाँहरूको चाहिँ एउटालाई घटी एउटालाई बढी चाहिँ यहाँहरूले गर्नु हुँदो रहेछ, दुइटैको जित जित दुइटैको हितमा चाहिँ ऊ गर्ने काम गर्नु हुँदो रहेछ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। उहाँहरूको भनाइअनुसार चाहिँ एउटाको अलिक कमजोर देखाएर एउटाको अलिकति चाहिँ ऊ गर्नु भन्ने उहाँहरूको धारणा र चाहना हो सर। तर मैले चाहिँ यहाँ अहिले मिलमिलाप कर्ताको ऊ अनुसार चाहिँ मैले चाहिँ त्यसरी मात्रै मिलाउने गरेको छु। म चाहिँ त्यसरी मिलाउन सक्दिनँ, दण्ड जरिवाना हाम्रोमा यो मिलमिलाप उसमा चाहिँ हुँदैन भनेर चाहिँ नि मैले उहाँहरूलाई भनिदिएको छु पटक पटक।
हजुर
दुइटैको हितमा चाहिँ हामी काम गर्छौँ। हाम्रो काम गर्ने अवधारणाहरू र हाम्रो चाहिँ यो तालिम गर्दा उहाँहरू सरहरूले दिएको नियमभन्दा बाहिर जानु मिल्दैन, यसो दण्ड जरिवाना चाहिँ गर्नु मिल्दैन भनेर भन्छु सर मैले त नागरिकहरूलाई।
हजुर, अब यहाँसहित यहाँको वडामा कतिजना मेलमिलापकर्ताहरू हुनुहुन्छ होइन? मेलमिलाप केन्द्रको व्यवस्थापन, तपाईँको आवश्यक कोठा भवनको पनि कुरा जोडिन्छ, फर्निचर लगायत आवश्यक कागजपत्रको पनि कुराहरू जोडेर आउला होइन, स्टेसनरी सामग्रीहरू जोडेला, अब यहाँहरूको सेवा सुविधासँग पनि कुरा जोडेर आउला। यसको लागि चाहिँ वडा, पालिका अनि पालिका स्तरको न्यायिक समितिले चाहिँ के कसरी सहयोग गर्दै आएको छ, यसबारे पनि भनिदिनुहोस् न सर।
हाम्रोमा यो 4 नम्बर वडाको मिलमिलापकर्तालाई चाहिँ हाम्रो वडाले के अरे कार्यालय व्यवस्थापन गरिदिनु भएको छ, हामीले प्रस्ताव राखेको थियौँ सर।
हजुर।
अनि माथि पालिकाको मिलमिलाप केन्द्रबाट चाहिँ हामीलाई एउटा दराज उपलब्ध छ, अनिखेरि एउटा टेबल छ, अनि जस्तो भनौँ मसलन्दहरू अब उहाँहरूले चाहिँ त्यो अनुसारै हामीलाई यो गर्नुपर्छ भनेर उहाँले तालिम लिए अनुसारै उहाँहरूले चाहिँ हामीले उपलब्ध गर्नुभएको छ। हामीलाई अहिले मिलमिलाप के अरे 4 नम्बर वडा मिलमिलाप केन्द्रलाई चाहिँ ठिकै छ सर। अहिले खासै हामीलाई त्यो हामीले पाउने सुविधाहरू त्यो चाहिँ अब मुद्दा मिलाए बापतमा चाहिँ एउटा मुद्दा मिलाए बापत भत्ता भए पनि जे खाजा भए पनि जे भने नि तपाईँको 200 पाउने भन्नुभएको छ। र हामी चाहिँ यो मिलमिलाप केन्द्रमा 3 जना छौँ। हजुर, 3 जना छौँ हामी। एउटा चाहिँ पार्वती महत भन्ने र एउटा रामकुमारी बस्नेत भन्ने लेडिज 2 जना उहाँहरू, अनि म आफै भइगएँ सर।
हजुर
अनि यहाँ आवश्यक परेको खण्डमा वडा अध्यक्षज्यूलाई पनि यसो राख्छौँ।
हजुर, अब जस्तो यहाँहरूले विवाद समाधान गर्दै गर्दाखेरि अब नागरिकहरूलाई आफूलाई समस्या परिसकेपछि, उहाँहरूको विवाद उत्पन्न भइसकेपछि नागरिकहरूले कसरी यहाँहरूसम्म आइपुग्ने, जस्तो वडा तहमै विवाद दर्ता हुन्छ अथवा पालिका तहमै गएर दर्ता गरेपछि पालिका तहले न्यायिक समितिले तपाईँहरूलाई मिलाउनु भनेर पठाएपछि आउनुपर्छ, अथवा नागरिकहरूको एउटा सहजताको हिसाबले चाहिँ कस्तो छ प्रक्रिया पनि भनिदिनुहोस् न सर, के कसरी विवाद समाधान हुन्छ?
प्रक्रिया चाहिँ यस प्रकारको छ सर। अब यहाँ हामीले चाहिँ सिधै चाहिँ पालिकामा जानुहोस्, उहाँ चाहिँ हाम्रो पहिला चाहिँ बिमुसा म्याम हुनुहुन्थ्यो, अहिले चाहिँ के के भन्छ उहाँको नाम बिर्सेछु, के तामाङ घिसिङ छ,
हजुर। सुमित्रा तामाङ।
ए सुमित्रा म्याम घिसिङ हुनुहुन्छ। अनि उहाँलाई चाहिँ उहाँ हुने ठाउँमा जानुहोस्, माथिल्लो पालिका भवनभन्दा माथिल्लो बिल्डिङमा हुनुहुन्छ दुई तला माथि भनेर उहाँहरूलाई यहाँ आउँदाखेरि हामी उहाँहरूलाई चाहिँ उहाँ जानुहोस्, उहाँ दर्ता भएर आइसकेपछि अनि हाम्रो 4 नम्बरमा पठाउनुहुन्छ उहाँले। अनि बल्ल चाहिँ तपाईँहरूको मुद्दा हामी यहाँ छलफल गराउँछौँ दुवै पक्षलाई भनेर उहाँहरूलाई सुझाव दिन्छौँ, हामी सल्लाह दिन्छौँ।
त्यसपछि उहाँ पालिका तहमा गएर दर्ता गरिसकेपछि अनि उहाँबाट पठाइसकेपछि यहाँहरूले वडा तहमा समाधान गर्नुहुन्छ होइन त? अब जस्तो न्यायिक समितिले वार्षिक रूपमा चाहिँ जस्तो मेलमिलापकर्ताहरूको मेलमिलाप केन्द्रको लगायत आफ्नो कामलाई नै प्रभावकारी बनाउने गरी विभिन्न योजनाहरू कार्यक्रमहरू पनि बनाउने गर्छ होइन? ती कार्यक्रम अन्तर्गत यहाँहरूको क्षमता विकासको कुरा होला, अरू कुराहरू पनि जोडेर आउला। यस्ता कार्यक्रमहरू चाहिँ न्यायिक समितिले कतिको सञ्चालन गरेको अवस्था छ? न्यायिक समितिले यहाँहरूको क्षमता विकासका लागि तालिमहरू सञ्चालन गरेका छ कि छैन? गरेको छ भने कस्तो खालको तालिमहरू सञ्चालन गरेको छ? त्यो तालिम यहाँहरूका लागि यहाँहरूले काम कार्य सम्पादन गर्दै गर्दाखेरि कतिको सहयोगी भएको छ, यसबारे पनि भनिदिनुहोस् न सर।
अब योभन्दा चाहिँ एक वर्ष अगाडि गत पुसमा आउने पुसमा यो अस्ति एक वर्ष भयो सर, त्यतिखेर तालिम गराउनु भएको थियो। अनि फेरि पनि अस्ति यही पुसमा नै पुनर्ताजगी तालिम गराउनु भयो हाम्रो पालिकाको म्याडमहरूले।
हजुर
अहिले बिमुसा सरुवा हुनुभयो, अनि अर्को अहिले उहाँ आउनुभएको छ म्याडम। अहिले जे होस् उहाँहरूले यस्तो ढङ्गले यसरी जानुपर्छ भनेर पनि अहिले एउटा अस्ति पुनर्ताजगीको तालिममा आउने सरले एउटा कानुनको बुकहरू पनि हामीहरूलाई एक एकवटा बुक पनि दिनुभएको छ। म खासै त्यति पढा लेखा त छैन सर, नभए पनि म घरको नानीहरूलाई अनि नानी बाबुलाई अनि यसो अरू अरू सरहरूलाई पनि यसरी यो कानुनको बुक हो, यसमा चाहिँ कति नम्बर पेजमा कसरी के गर्नुपर्ने हो हेरिदिनु भनेर पनि यसो हेराउने पनि गर्छु सर।
हजुर।
जे होस् हामीलाई यो 4 नम्बर वडालाई अहिले जे होस् उहाँहरूले धेरै अब सहयोग गरेको छ, सबै ठाउँबाटै भनौँ न, सबैको सातै वडाको हामीहरू एकै ठाउँ जम्मा गरेर चाहिँ उहाँहरूले पुनर्ताजगी तालिम पनि दिनुभएको। अनि कतिपय यो 2 नम्बरतिरका साथीहरूले र अनि हामीलाई यति भात खान पनि पुग्दैन, यसो तपाईँहरूलाई यो सहयोग गरेर चाहिँ भन्ने कुरा पनि उहाँहरूले अरू चाहिँ हामीले एउटा कमसेकम केही नभए नि हामीलाई गाडी भाडा र हामीलाई भात खाने पैसा चाहिँ चाहिन्छ भन्ने अरू साथीहरूले प्रस्ताव ल्याउनु भएको थियो।
अब यहाँहरूले विवाद समाधान गर्दै गर्दा अघि नै पनि यहाँले भन्नुभयो एउटा यस्तो जटिल मोडबाट विवाद समाधान गर्नुपर्छ, दुवैलाई जित जित बनाउनुपर्छ, गल्ती गर्नेलाई पनि जितेकै महसुस हुने गरी र गल्ती भोग्नेलाई पनि जितेकै महसुस हुने गरी एउटा विन विनको सिचुएसनबाट चाहिँ विवाद समाधान गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा सामाजिक दबाव, राजनैतिक प्रभाव अथवा पक्षपात गरेको जस्तो आरोपहरू चाहिँ यहाँहरूले काम गर्दै गर्दाखेरि लाग्ने गरेको छ कि छैन सर? यसको अनुभव पनि सुनाइदिनुहोस् न।
सर अस्ति चाहिँ एउटा यो खानेपानीको चाहिँ सम्बन्धमा हाम्रो अब हामी मिलमिलाप गर्दा भन्दा पनि उहाँहरू विज्ञ विज्ञ मान्छेको चाहिँ झगडा भएछ सर।
हजुर
अस्ति भर्खरैको यो 2 महिना करिबन 2 महिना भयो सर।
हजुर।
रेन्जर साहब केशव नेपाली भन्ने मान्छे र रामशरण तिमल सिन्हा भन्ने मान्छे यो हाम्रो साबिकको वडा नम्बर 9 कोट भन्छ, कोट गाउँमा नेपाली र तिमल सिन्हाको चाहिँ खानेपानी सम्बन्ध झगडा भएछ सर।
हजुर।
उहाँ केशव नेपालीले चाहिँ उहाँ प्रशासन भनौँ न, अब उहाँ इलाका प्रहरी कार्यालय धोबीमा नै पेश गर्नुभएछ निवेदन र उहाँ के अरे रामशरण तिमल सिन्हाले चाहिँ पालिकामा पेश गर्नुभएको रहेछ। अनि उहाँ प्रहरी कार्यालय चाहिँ तपाईँहरूको उसमा मेलमिलाप केन्द्रमा यो छलफल भएको मुद्दा कि नभएको भनेर सोध्नु भएछ। केशव नेपालीलाई भएको छैन भनेपछि अनि मलाई बोलाउनु भयो उहाँ प्रहरी कार्यालयमा, इन्सपेक्टर साहबले चाहिँ बोलाएपछि म गएँ।
हजुर।
गइसकेपछि अनि त्यहाँबाट चाहिँ आएर चाहिँ लु यो मुद्दा चाहिँ तपाईँको उहाँ छलफल गराउनुहोस्, त्यसपछि चाहिँ मिल्ने नमिल्ने त्यसको प्रतिलिपि चाहिँ हामीलाई एउटा पेश गर्नु है सर भनेर भन्नुभएको थियो। अनि पछि उहाँहरूलाई दुवैलाई पक्षलाई फेरि हाम्रै मेलमिलाप केन्द्रमा ल्याएर चाहिँ त्यो मिलाइयो सर। त्यो उहाँहरू विज्ञ हामीभन्दा नि अझ, तबै पनि हामीले उहाँहरूलाई समेत पनि मिलायौँ सर। अब दुइटैलाई यसरी राजनीति दबाबहरू त अब यसमा मेलमिलाप केन्द्रमा आउने बेलामा यसरी मिलाउनु फलाना पक्षलाई यस्तो भन्ने चाहिँ अहिलेसम्म आएको छैन सर।
भनेपछि यहाँहरूले गर्ने कामप्रतिको विश्वास भन्ने चाहिँ राम्रो बढ्दै गएको छ यहाँको आशय अनुसार।
जे होस् उहाँहरूलाई दुइटै मैले भने त सरलाई, रेन्जर साहब र रामशरण तिमल सिन्हा, उहाँ एउटा बाहुन परिवारको मान्छे र एउटा दलित परिवारको हो रेन्जर साहब भन्ने पनि उहाँ पढेर विज्ञ नै भएको। उहाँहरूले अब विभिन्न चाहिँ कुराहरू चाहिँ गर्दै हुनुहुन्थ्यो, यो गर्नु मिल्दैन, यसरी चाहिँ हजुरहरूले चाहिँ पक्षहरू तपाईँ पक्ष पक्ष मिलेर चाहिँ तपाईँहरूलाई चाहिँ यो गर्नु मिल्दैन, यसरी चाहिँ हजुरहरूलाई चाहिँ यस्तो यस्तो हो भनेर भनिसकेपछि उहाँहरूले चाहिँ नि दुवै पक्षले चाहिँ हुन्छ हाम्रो यो केही छैन, आपसी झगडा हो, हजुरहरूले चाहिँ उ गरिदिनु नि त भनेपछि तपाईँहरू इच्छा हुनुहुन्छ दुइटै पक्षलाई, हामी कुनै राजनीतिक दबाब होइन, कुनै बल प्रयोगको दबाब होइन, केही होइन, तपाईँहरू के भन्नुहुन्छ त भनेपछि हामी दुइटै मिल्छौँ भनेर चाहिँ उहाँहरू दुइटालाई चाहिँ अब गोप्य कोठामा लगेर एक एकजना गरेर छलफल उहाँ चाहिँ हामी मिलमिलाप कर्ता कुन कसलाई रोज्नुहुन्छ तपाईँ कसलाई रोज्नुहुन्छ भनेर अनि गोप्य कोठामा लगेर छलफल गरेर अनि दुवै पक्षले चाहिँ म त तपाईँ सिंहबहादुर तामाङलाई नै रोज्ने भन्यो, अर्को पक्षले पनि तिमल सिन्हा पक्षले पनि नेपाली पक्षले पनि सिंहबहादुरलाई नै रोज्छु भन्नुभयो। अनि दुवै पक्षलाई चाहिँ त्यसरी चाहिँ नि मिलाइयो त सर।
हजुर। अब जस्तो जुनै पनि काम गर्दाखेरि अवसर र चुनौती त दुवै हुन्छ होइन। लामो समयदेखि यहाँले 3 वर्षदेखि मेलमिलापको काम गरिराख्नु भएको छ। विशेष गरी यी दौडानमा धेरै विवादहरू यहाँले समाधान पनि गरिराख्नु भएको छ। विशेष गरी ओडा तहमा रहेर यस्ता ओडा तहमा उत्पन्न भएका, गाउँघरमा उत्पन्न भएका स्थानीय विवादहरू समाधान गर्दै गर्दाका चुनौतीहरू, समस्याहरू चाहिँ के के भोग्नुपर्ने बाध्यता छ हाम्रो?
यसो सर, पहिलाको परम्परागत गाउँघरको मिलाउने प्रक्रिया र यो मिलमिलापको प्रक्रिया छुट्टै छ सर, अलिक अप्ठ्यारो नै छ,
भनेपछि यी चुनौती धेरै हुन्।
चुनौती धेरै छ सर यसमा। किनभने तपाईँलाई त्यो गाउँघरको त ढङ्गले गाउँघरको तरिकाले ठुलो स्वर गर्नु मिलेन, उहाँहरूसँग त धेरै अब हामीले त अझ माया र प्रयत्न उहाँहरू निवेदन ल्याएर आउने मान्छेलाई त अब धेरै माया गरेर अब यहाँहरूलाई कस्तो के भनेर पहिला चाहिँ तब तपाईँको परिचय गराएर यहाँहरूलाई अब गाउँकै चिन्नेको दाजुभाइ भए तापनि हाम्रो प्रक्रिया, हाम्रो मेलमिलाप केन्द्रको नियम नीति यो छ, यहाँ अनुसार हामी जानुपर्छ है। भाइ अथवा नातामा दाई अथवा भान्जा अथवा भाइ भतिजो अब के पर्छ, हो त्यसरी चाहिँ नि हामीले त त्यो प्रक्रियागत जाने गरेको छौँ सर।
हजुर हजुर। अब हामी कुराकानीको अन्तिममा छौँ। विशेष गरी अब न्यायिक समितिले यो मेलमिलाप कर्ताहरूको, संयोजकहरूको मेलमिलाप केन्द्रका लागि जति पनि अहिलेसम्म काम गरिराखेको अवस्था छ, यहाँले अघि नै भन्नुभयो सन्तुष्ट नै छौँ भनेर भन्नुभएको छ। अझ यो न्यायिक समितिले चाहिँ यहाँहरूका लागि चाहिँ के कस्ता कामहरू गर्दैदेखि अझ धेरै राम्रो हुन्थ्यो र यहाँहरूले अझ प्रभावकारी काम गर्न सक्नुहुन्थ्यो, केही सुझाव छन् तपाईँको अन्तिममा?
हस् सर, मलाई चाहिँ लाग्छ न्यायिक समितिलाई अब यातायातमादेखि लिएर उहाँहरू अब त्यो हाम्रो निदानमा कोही बुढाबुढी हुन्छन्, कोही वृद्ध मान्छे हुन्छन्, उहाँहरूलाई अब पालिकामा जा भनेर भन्न पनि अलिक उहाँहरू कुन ठाउँमा हो, कसरी हो, के गर्ने हो, कहाँ जाने हो भनेर धेरै हिचकिचाउनुहुन्छ उहाँहरूले। अनि कोही कोही मान्छेलाई त आफैले लगेर चाहिँ यो हो, यो ठाउँमा जानुहोस् भनेर कतिपय वृद्धहरूलाई पनि समस्या आइपर्छ। त्यस्तो मान्छेलाई त सँगै लगेर गाडीमा अनि त्यो बिल्डिङमा जानुहोस्, यो रुममा जानुहोस्, यतापट्टि साइडमा छ, बाहिर बसेर यहाँनिर जानुहोस् भनेर पनि देखाउनु पर्ने अवस्था पनि छ सर।
श्रोता, रामेछापको लिखुतामाकोशी गाउँपालिकामा साना साना विवाद समाधानका लागि अब अदालत वा प्रहरी कार्यालय धाउनुपर्ने अवस्था क्रमशः घट्दै गएको छ। गाउँमै स्थापना गरिएको मेलमिलाप केन्द्र र तालिम प्राप्त मेलमिलापकर्ताहरू मार्फत आपसी सहमतिमा विवाद समाधान हुने अभ्यास बढ्दै जाँदा स्थानीय स्तरमै न्याय पाउने वातावरण बलियो बन्दै गएको छ। गाउँपालिकाका प्रत्येक वडामा सञ्चालनमा रहेका मेलमिलाप केन्द्रहरूले छिटो, सहज र कम खर्चमा विवाद समाधान गर्ने अवसर प्रदान गरेका छन्। यसले स्थानीय समुदायमा शान्ति, सहकार्य र आपसी विश्वासको वातावरण निर्माण गर्न महत्त्वपूर्ण योगदान पुर्याएको छ। कार्यक्रम न्यायिक आवाजको अन्त्यमा अब सुनौ रामेछापको लिखुतामाकोशी गाउँपालिकाको विभिन्न वडाहरूमा रहेका मेलमिलाप केन्द्रका संयोजक तथा मेलमिलापकर्ताहरूको अनुभव उहाँहरूकै आवाजमा जस्ताको तस्तै।
लिखु तामाकोशी 2 चैपु। यो तालिम राम्रै लाग्यो। त्यसमा एउटा सारथी भन्ने पुस्तक आएको थियो, त्यसले हामीलाई सहयोग निकै गर्ने देखियो। अनि अरू कुरो हाम्रो वडामा त्यस्तो किसिमको विवाद आएको छैन। एउटा विवाद थियो जग्गा सम्बन्धी, त्यो मिलाइयो पोहोर गत साल। अहिले चाहिँ त्यसो निवेदन पालिकामै गएर दिनुपर्ने, अनि हेर पालिकाबाट मिसिल वडामा आउने, त्यसले गर्दा निवेदन दिन जाने मान्छेहरूलाई पनि अलिकति असहज हुँदो रहेछ। अनि त्यसमा एकदम कम विवाद कम आएको छ, आएको छैन त। अनि सामान्य विवादहरू अब वडामा अनि अनौपचारिक रूपमा छलफलबाट विवाद समाधान भएका छन्। ठाउँ ठाउँमा अलिअलि निवेदन दिन जानु नपर्ने, खर्च पनि नहुने त्यो हिसाबमा। अनि अरू कुरो विवादित पक्षहरूलाई अलिकति अप्ठ्यारो अहिलेको कार्यविधि त्यस्तो देखिएको रहेछ। अनि अरू कुरो त अब यस्तै ठिकै छ, धेरै अनुभव पनि भइसकेको छैन।
हस्, नमस्कार। मेरो नाम चाहिँ पार्वती महत, लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 4 को चाहिँ म मेलमिलाप कर्ता। र हाम्रो यो यस लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 4 मा चाहिँ हाम्रो वडामा विवाद चाहिँ जुन यस्तो यो सौद्यार साँझ विषयमा अनि त्यसपछि अब यो बाख्रा बस्तुले यस्तो बाली खाएको विषयमा त्यस्तै त्यस्तै समस्या साँझ विषय समस्या चाहिँ विवाद आइरहेको हुन्छ। अनि त्यसैले अब कोही कोही विवादहरू चाहिँ सरल तरिकाले मिलाउन सकिएको छ। अब कुनै कुनै चाहिँ अलिकति धेरै समस्या भएर पनि मेलमिलाप हामीले यो वडा नम्बर 4 मा चाहिँ हामीले अहिलेसम्म गराइरहेको छौँ। र अब जुन अस्तिको यो पूर्ण ताजगी तालिमले चाहिँ झन् थप हामीलाई बढी जानकारी भएका छौँ। हामी यसमा मेलमिलाप गराउनलाई अलिकति केही कुराहरू बिर्सेका कुराहरू चाहिँ हामीले फेरि सम्झेर र अरू थप पनि हामीले सिकेर केही सहज भएका छौँ। यो विवाद आउँदाखेरि चाहिँ हामी हाम्रो वडा नम्बर 4 को संयोजक चाहिँ सिंहबहादुर तामाङ हुनुहुन्छ उहाँ, अनि त्यसपछि म पार्वती महत भइहालेँ, अनि त्यसपछि रामकुमारी थापा, हामी तिनजना चाहिँ मेलमिलापकर्ता बस्छौँ। र अब कुनै दिनमा चाहिँ कुनै कुनै दिनमा चाहिँ हामीले वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू अब उहाँहरूलाई पनि त्यसमा सहभागी गराएर मेलमिलाप गराउँदै गरेका छौँ। अब त्यसमा चाहिँ अब समस्या त धेरै नै आइपर्छ, तर पनि अब जे होस् एक दुईवटा अब त्यस्तै मिलाउनै नसक्ने चाहिँ अब जुन हामीले पालिकामा पठाउँछौँ, पालिकाबाट पनि नमिलेर तल जिल्लासम्म पनि पुगेका घटनाहरू चाहिँ छन् छन चाहिँ, तर सकेसम्म चाहिँ हामीले अब अहिलेसम्म मिलाइ नै राखेका छौँ। अब गाह्रो समस्या चाहिँ अब अलि समस्या नै छ हुन्छ। अब पालिकाले वडा पालिकाले चाहिँ अब हामीलाई अब यस्तो परिश्रम चाहिँ खासै अब त्यति ऊ छैन। अब एउटा विवाद मिलाए बापत चाहिँ अब यसो 1000 रुपियाँ आउँछ। अब त्यो एउटा विवादलाई चाहिँ हामीले एक दिनमा मिलाउन सकिएन भने 2 दिन 3 दिनसम्म पनि बसेर हामीले मिलाउनु पर्ने हुन्छ।
रामेछापको लिखुतामाकोसे गाउँपालिकाको विभिन्न वडाहरूमा रहेका मेलमिलाप केन्द्रका संयोजक तथा मेलमिलापकर्ताहरूको अनुभव सुन्दा सुन्दै रेडियो कार्यक्रम न्यायिक आवाजको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमबारे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 048590018मा फोन गरेर सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म नवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादक टिम पनि बिदा हुन्छौँ। विवादको साटो, मेलमिलापको बाटो। सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।